Hello everyone, and this is my another vlog, walk around Corniche. यहाँनिर चाहिँ अब मजाको जग्गा छ।
बोट राइड लिने हो।
अस्ति मैले अर्को भ्लगमा चाहिँ बोट राइडहरू कहाँनिर भन्दाखेरि चाहिँ यहाँबाट गर्नु सक्छ, कर्निसको यहाँनिर। अन्त यहाँनिर चाहिँ घुम्ने जग्गा राम्रो छ, भ्यू पनि एकदमै दामी छ। यो बोट भनेको अस्ति यो दाउ भन्ने है, दाउ बोट चाहिँ यहाँ छ। मजाले अब तपाईँलाई क्लियरली देखाउने छ। दाउ बोट चाहिँ यस्तो हुँदछ, निकै ठुलो परसम्म छ। यहाँ छ। सर दादा, यो एरियामा सबै अफिसहरू बन्यो, यो एरिया भन्नु है?
माथितिर टावरहरू सबै छ।
हजुर।
अफिस।
अफिस है यहाँ छ।
यहाँ त्यहाँदेखि त अब यहाँसम्म हिँड्दाखेरि
कति घन्टा? 3 घन्टा?
1 आवर जस्तो लाग्छ।
ए, 1 आवर भन्नुभएको। ए, ऊ परदेखि अन्त हामी अस्ति गएको छ पारी है, म्युजियम अफ इस्लामिक आर्ट त्यहाँ भयो। ओल्ड दोहा पोर्ट त्यहाँपट्टि छ। त्यहाँदेखि ऊ पारी चाहिँ देख्दैछ तपाईँको पर्ल आइल्यान्ड। यो चाहिँ के हो दादा, बिचको यस्तो ह्यान्डसेप यस्तो त्यो?
पिरामिड जस्तो।
हजुर।
ए, त्यो त्यस्तो त्यो साइड चाहिँ वर्ल्ड कप टाइममै बनाएको हो।
ए, अच्छा, यो चाहिँ
त्यसको साइडको त्यो पिरामिड जस्तो बिल्डिङ चाहिँ सेराटन।
ए, अच्छा, यो चाहिँ होटल रहेछ। त्यसको पछाडिपट्टि चाहिँ पर्ल आइल्यान्डको है?
त्यो पछि चाहिँ सबै पर्ल आइल्यान्ड।
ए, यो पिरामिड चाहिँ पछाडिपट्टि चाहिँ पर्ल आइल्यान्ड हेर्नुहोस् है। वक गर्दै जाँदैछौँ है, यस प्रकारले हिँडिरहेको छौँ। दामी छ जग्गा चाहिँ। यहाँ चाहिँ फिसिङहरू गर्नु पनि आउँदो रहेछ है। पर फिसिङहरू पुरा गर्दैछ, फिसिङ रडहरू लिएर।
अब यसलाई उ गरेर फिल्टर गरेर एडिबल बनाएर अब यो चाहिँ फ्याँकेको होला सायद। यसो चाहिँ यिनीहरूले ठाउँ ठाउँमा बनाएको है।
यो पानी फिल्टर भएर यो चाहिँ फेरि निस्केको, नचाहिने फेरि ब्याक टु उयो होइन। यस्तो खालको रहेछ। यहाँको सोर्स अफ वाटर चाहिँ ओसनै हो। ओसनको पानीलाई फिल्टर गरेर नचाहिने चाहिँ फेरि यसरी नै डिस्चार्ज गरिदिँदो रहेछ, चाहिने चाहिँ युज गर्ने। यहाँनिर चाहिँ सिस्टम त्यस्तो छ। अहिले चाहिँ वेदर ठिक्कै हावा चलिरहेको, त्यस्तो गरम पनि छैन है। मजाले वक पनि गर्नु सक्ने सुइटेबल वेदर भइरहेको छ अहिले चाहिँ एकदमै।
जुन चाहिँ छ कलर, त्यो चाहिँ इलेक्ट्रिक गाडीहरू चार्ज गर्नुको लागि स्पेसल बनाएको छ। यिनीहरू चाहिँ नर्मल पार्किङहरू रहेछ।
नर्मल पार्किङ।
पर चाहिँ स्पेसली च्यालेन्ज पिपलहरूको लागि पार्किङ हो।
त्यहाँनिर है।
आफ्नो आफ्नो डेजिग्नेटेड रहेछ। अब अरूले गर्यो भने चाहिँ फाइन लाग्छ यहाँनिर। अब आफ्नो आफ्नो गाडी त्यहाँनिर स्पेसल च्यालेन्जले मात्रै पाउँछ, यहाँनिर इलेक्ट्रिक गाडी मात्रै पाउँछ। यहाँ चाहिँ अरू सबै नर्मल गाडीहरू।
नर्मल गाडीहरू चाहिँ त है।
मोटर गाडीहरू चाहिँ।
यस्तो रहेछ। जाउँ है। कर्निसबाट फेरि
वेस्ट बेको तर्फ।
वेस्ट बेको तर्फ जाँदैछौँ हामी। यहाँबाट कति जस्तो टाइम लाग्छ?
छेउमा on the way. छेउमै छ त्यहाँनिर चाहिँ। अब युजली चाहिँ बेलुका आयो भने चाहिँ राम्रो देख्छ त्यो एरिया, त्यो लाइटहरू सबै बलेको हुन्छ। अरू दिन आउँदा हुन्छ। अहिले चाहिँ जस्ट एउटा अन the way पर्छ भनेर त्यहाँबाट बिल्डिङहरू हेर्दै बिचमा वर्ल्ड कपको टाइममा चाहिँ यो सबै बिल्डिङहरू अलग अलग प्लेयर्सहरूको फोटोहरू त्योहरू हालेर क्या सबै डेकोरेट गरेको थियो, सबै लाइट।
ए, यो पारी डल्लै भन्नुभएको है?
फ्ल्यागहरू के के हुन्थ्यो सबै। इच बिल्डिङमा अब अलग अलग एउटा थिम जस्तो थियो मजाको।
यो बिल्डिङमा चाहिँ त्यस्तो भएको छ नि वर्ल्ड कपको टाइममा होइन, सबै डेकोरेट।
अहिले पनि अब इभिनिङमा हामी आयो भनेदेखिको राम्रै हुन्छ, जब सबै लाइट बल्छ त्यति बेला फेरि अर्कै भ्यू छ। अरू कुनै दिन देख्दा देख्छ नि त्यति बेला। यहाँ।
यतापट्टि लेफ्टपट्टि चाहिँ ठुलो यहाँको एउटा अलबिदा पार्क भन्छ।
हजुर।
त्यो पनि ठुलो छ, घुम्नु टाइम लाग्छ पुरै, कुन दिन जाँदा हुन्छ। यो पनि राम्रो छ भित्र सबै। यहाँनिर चाहिँ तिम्रो मेन मेन एक्जिबिसन्सहरू हुन्छ।
हजुर।
अस्ति रिसेन्टली एक्सपो 2023 भएको थियो, अलमोस्ट फर 6 मन्थ्स जस्तो चलेको थियो। यहाँनिर चाहिँ अब अलग अलग नेसन्सहरूको स्टल्सहरू त्यस्तो के के लगाएको थियो क्या, आफ्नो आफ्नो अब कन्ट्रीको। अन्त त्यति बेला राम्रो अलमोस्ट फर 6 मन्थ्स, अब मार्च यो 2024 मार्चसम्म लागेको थियो, अलमोस्ट फर 6 मन्थ्स। अन्त त्यस्तै के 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 भइरहन्छ। अरू बेला चाहिँ अब नर्मल घुम्नु ओर्नु, नानीहरूलाई खेल्नु ओर्नु, त्यसको लागि पार्क। अन्त यो सबै अगाडि त त्यही हो। अब यो चाहिँ त्यो तिम्रो के भन्छ एसियन गेम्समा त्यो उयो पक्रिरहेको छ नि आगो जस्तो।
ए अच्छा। ए, यो भन्नुभएको?
त्यो एनिमलले आगो जस्तो पक्रिरहेको चाहिँ यिनीहरूले अब फर्स्ट एसियन गेम्स होस्ट गर्दाखेरि लगाएको।
त्यो नेसनल यहाँको एनिमल पनि है।
अरिक्स। अन्त एभ्री टाइम अब कुनै गेमहरू हुन आँटेको छ भनेदेखिको त्यहाँनिर टाइम ऊ गर्छ क्या डिस्प्ले, अब कति days, this number of days to go भनेर।
ए हजुर।
अस्ति वर्ल्ड कपमा पनि त्यहाँनिर अब लगाएको थियो।
यो चाहिँ पहिला तपाईँले त्यो ज्यानेट टावर भन्नुभएको चाहिँ
यो चाहिँ ज्यानेट ज्याक्सनको टावर थियो। अब अहिले चाहिँ के छ थाहा छैन, तर त्यति बेला कन्स्ट्रक्सन हुँदा चाहिँ ज्यानेट ज्याक्सनको टावर भन्थ्यो। यस्तो अलग अलग अब डिफ्रेन्ट। यो सायद के को म्युनिसिपालिटीको कि कसको अफिस होला।
यो बनिँदै गरेको।
होइन, उयो त्यो रिङ
ए यो ग्रिन। चाहिँ कर्निसकै अब वेस्ट बे एक्सप्लोर गर्नु जाँदैछौँ है।
बिजनेस एरिया
In 300
downtown जस्तै हो।
के चाहिँ?
meters, keep left.
अब Downtown जस्तै हो यहाँनिर कर्निसहरू भनेको चाहिँ।
ए
उता बाहिरतिर डाउनटाउन भनेको चाहिँ मेन बिजनेस अफिसहरू सेटअप हुन्छ नि, अब त्यसलाई डाउनटाउन भन्छ नि त। यहाँ कर्निस भनेको डाउनटाउन हो।
त्यो कारामाको हेड अफिसहरू यहाँ छ, इलेक्ट्रिसिटी र water department.
Keep left to Al Corniche Street.
ए हजुर हजुर।
यिनीहरू अब telecom डिपार्टमेन्टको head office
Make a U-turn onto Al Corniche Street.
पहिला है
हो। त्यो पहिला मुक्ति
यो माथिको चाहिँ के भन्नु हजुर?
कुन चाहिँ यो दोहा ब्याङ्कको टावर हो, डी लेखेको।
यो माथिको। ए अच्छा।
थुप्रै छ यहाँ। पब्लिक वर्क्स म्युनिसिपालिटीको अफिस यो हो, पिडब्लुडीको, उताको पिडब्लुडी। कारामा लेखेको छ माथि, कारामा इलेक्ट्रिसिटी र वाटरको डिपार्टमेन्टको अफिस। त्यस्तो अलग अलग छ। उयो साइन छ नि, त्यस्तो साइन भएकोहरू चाहिँ गभर्मेन्टको अफिसहरू हो। उयो यस्तो त्यो नौ तरवालहरू भएको छ नि।
ए अच्छा अच्छा। अच्छा अच्छा।
बिवाइडीको रहेछ यहाँ ठुलो
यो यहाँ सोरुमहरू छ यतापट्टि।
कर्निसहरू चाहिँ उता मल रोड जस्तै हो दार्जिलिङको।
Left to Omar Al Mukhtar
अफिसको
यो सलाम टेक्नोलोजिज भन्छ, यिनीहरूको चाहिँ अलग अलग अब टावर पनि छ।
Street.
यो सलाम टावर यिनीहरूकै हो।
हेड अफिस
दादाको लेफ्टपट्टिको डल्लै
यो डल्लै यिनीहरूको गेट मलहरू सबै एउटै हो। हुन्छ अरे
मलाई जति सक्दो लाग्छ हुन्छ कि के हो कि अब सोधेको नि एकपल्ट।
सोधिरहेको एरिया राम्रो छ। त्यहाँनिर पलपट्टि नै हो, कनात कार्टियर पोर्तो अरेबियाहरू भन्छ कि।
पलपट्टि जानुपर्ने अहिले चाहिँ।
त्यहाँनिर चाहिँ अब मजा मजाले यिनीहरूले बिल्डिङको स्ट्रक्चरहरू बनाएको छ, कलरफुल। बिचमा त्यो पानीको उयो छ टनल, त्यही भेनिस खालको नै हो थिम।
ए
त्यहाँनिर मजाले आउँछ पिक्चर, घुम्नु ओर्नु एरिया राम्रो छ।
घुमेर त्यहाँ आउँदो रहेछ जिगज्याग बिल्डिङहरू। पल त्यहाँ पल त्यहाँ।
अस्ति आएको, अस्ति हामीले त्यति बेसी भित्र हेरेन र पनि अब बाहिर बाहिर त भ्यायो।
अस्ति आएको पर चाहिँ अगाडि चाहिँ जिगज्याग बिल्डिङ
पेट्रोल हो।
छ। यहाँबाट अगाडिबाट राइट गयो भने चाहिँ पर्ल आइल्यान्डै पुग्ने रहेछ।
Use the right two lanes to exit right to exit 10B in direction of the Pearl, Jiwan Island. In 500 meters. At the roundabout, take the fourth exit onto Qanat Quartier Drive.
उता आउँछ upper division club कचहरीमा चाहिँ।
हजुर
सबै अन्त बाटोतिर पनि नाम लेखिदिएको रहेछ मजाले।
आमा फुल के दामी हौ है।
मजाले फुलेछ।
आमा, अरेन्जको कम्बिनेसन रहेछ।
यहाँ चाहिँ the Pearl भनेर लेखिरहेको छ।
Pearl. Pearl. माथि गयो क्या, दामी छ। आयो त पर्लमा क्या, हिँड्यो हामी हिँडेर क्या, अन्त त्यो नानी फाउन्टेन खेल्थ्यो नि क्या।
यस्तो रोडमा पनि लेखिदिएको हुँदो रहेछ नि, जग्गा जग्गा है, आइपुग्यो जग्गा यस्तो भनेर मजाले। अब चाहिँ हामी लगभग आइपुग्यौँ। अब गाडी पार्क गरेर
In 800 meters, turn left.
जानेछौँ है।
सबै एसी छ बस स्टप।
अन्त यसरी त अन्त ओभरै सिस्टमेटिक नि अन्त। बाटोमा बाटोको नाम लेख्नु, जग्गाको नाम लेखिदिएको छ अन्त मजाले हो।
नाम लेख्दै। यहाँ चाहिँ फ्री पार्किङ छ यहाँनिर। यहाँ खोजेको खास चाहिँ।
In 300 meters, turn left.
पार्किङहरू चाहिँ एकदम यस्तो हुँदो रहेछ, मजाले लेखिदिएको रहेछ नि यहाँनिर, Public पार्किङहरू भनेर मजाले लेखिदिएको रहेछ।
Turn left. You've arrived at your destination.
त्यो
यहाँनिर होला ल। यहाँनिर।
आउँछ।
आउँछ नि। अहिले चाहिँ हामी पर्लकै कनट कार्टियर भन्ने जग्गामा आएको छ है।
त्यो चाहिँ कनट कार्टियर, यो एरिया चाहिँ कनट कार्टियर हो।
कनट कार्टियर है। यहाँनिर चाहिँ
यो पर्ल आइल्यान्डमा चाहिँ यिनीहरूले के गरेको छ भन्दाखेरि अलग अलग क्लस्टर क्लस्टर बनाएको छ क्या, अन्त नाम दिएको छ। यसलाई कनट कार्टियर भन्छ, अलिक उता गयो भने गिभन आइल्यान्ड भन्छ, यतापट्टि गयो भने फेरि पोर्तो अरबिया भन्छ।
ए
त्यस्तो अलग अलग नाम दिएको ठाउँ चाहिँ यो डल्लै पर्ल आइल्यान्डै हो।
सो हामी अब यो कनट कार्टियरको पर्लको कनट कार्टियरमा आइपुग्यौँ। अब यहाँको आइपुगेको भ्लग यहीँ एन्ड गर्छु। यहाँ एक्सप्लोर गरेको म नेक्स्ट भ्लगमा तपाईँहरूलाई भेट्नेछु है। सो अब अहिले यो भ्लग यहीँ एन्ड गर्दैछु। सो अर्को एपिसोडमा तपाईँहरूलाई भेटौँ कनट कार्टियर एक्सप्लोर गरेको।